शान्ति सुरक्षाका लागि अग्रपंक्तिमा रहनुपर्ने भएकाले पनि नेपाल प्रहरीको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर पछिल्ला कतिपय घटनाले नेपाल प्रहरीको छविमाथि दाग लाग्दै आएको छ। निर्मला पन्तको बलात्कारपछि हत्याकाण्डको अनुसन्धान होस् वा 33 किलो सुन प्रकरणमा प्रहरीको अनुसन्धानमाथि प्रश्न लाग्दै आएको छ। के वास्तवमै निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेकै हो त, अथवा प्रहरी अनुसन्धान कमजोर बन्दै गएको हो? यही प्रश्नको जवाफ प्रहरी प्रमुख महानिरीक्षक सर्वेन्द्र खनालसँग खोजिएको छ।
निर्मला पन्तको बलात्कारपछि हत्याकाण्ड तपाईँहरूलाई गलपासो जस्तै बनाएको छ। यो अनुसन्धान गिजोलिएको हो कि खासमा हामीलाई निर्मला हत्याकाण्ड चाहिँ कहाँनिर अप्ठ्यारो भएको हो?
केही घटना यस्ता हुन्छन् अलिकति जटिल बन्छन्। अब यो अलिकति जटिल चाहिँ हुनु गएको छ हैन। तपाईँले भनेकै शब्दमा गिजोलिएको भन्नुपर्दा पनि त्यसमा केही लिमिटेसन्स पनि छन्। हामीले ह्युमन इन्टेलिजेन्स नै खडा गरेर तयार गरेर अनुसन्धान गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। त्यो सँगसँगै त्यहाँ खटिएका प्रहरीहरूबाट पनि सुरुमा जसरी घटनास्थलको सुरक्षादेखिका कुराहरू छन् ती कुराहरू नहुँदाको अवस्थामा घटनालाई अलिकति जटिल चाहिँ अनुसन्धानमा जटिलता आएको हो। तर यो घटना मात्र जटिलता भएको मात्र होइन, यहाँ धेरै घटनाक्रमहरूमा कहिले तत्कालै पक्राउ परेकाहरू धेरै उदाहरणहरू छन् हामीसँग हैन। केही अलि समय लाग्ने हुन्छ।
जो जो प्रहरीले हिजो गल्ती गर्यो अथवा अनुसन्धानमा चाहिँ जति प्रक्रिया पुर्याउनु पर्ने पुर्याएन भन्ने खालको आरोप लागेका छन् र केही बर्खास्त पनि भए। अब उनीहरूमाथि प्रतिवेदन आइसकेपछि उनीहरूमाथिको अबको कारवाही अथवा अबको उनीहरूमाथि लिने एक्सन के हुन्छ?
त्यो समितिले गरेको सिफारिसको आधारमा कानुनी कारबाही प्रक्रिया अगाडि बढ्छ। त्यसमा जो जो संलग्न छन् त्यो छुट हुँदैन। तर अब त्यसको कुन एक्सटेन्टमा जाने भन्ने त्यो चाहिँ अब अगाडि हेर्ने क्रम छ।
चाहे बडीखेल काण्ड होस्, चाहे रानीबारी हत्याकाण्ड होस्, चाहे अरू धेरै अपरेसनमा नेपाल प्रहरीको सक्सेस त धेरै छ होइन, तर निर्मला हत्याकाण्ड चाहिँ यति असहज परिस्थितिमा आइपुग्यो कि खासमा अनुसन्धान क्षमतामा केही अलिकति त्यस्तो देखिएको हो र?
तौर तरिका हाम्रा लिमिटेसनहरू हाम्रो आफ्नै किसिमको छ क्या परिवेश पनि। यहाँ तपाईँले मानिसलाई ल्याएर सोधपुछै नगरिकन तिमीले गरेको हो भने शङ्कास्पद मान्छेलाई गर्न नपाउने हो भने अनि कसरी अनुसन्धान चाहिँ गर्न सकिन्छ त? जस्तो रेप केसमा जो मान्छे पीडित थियो, पीडित अब मृतक भइसकेको छ, उसले भन्ने कुरो भएन। अब जो मान्छे पीडक हो, जो मान्छे अपराधी हो, त्यसले पनि मैले सहजै स्वीकार गरेर म यहाँ हुँ भनेर भने अवस्था छैन। कसैले एडमिट गरेको अवस्थालाई त हामीले यो गलत हो अथवा सही हो भनेर त्यसको तथ्यहरू चाहिँ सङ्कलन गर्नुपर्ने हुन्छ भने अब कोही गरेको अथवा पीडकले अथवा अपराधीले मै हुँ भनेर आउने अवस्था सहजै हुन्न। त्यसले गर्दाखेरि त्यहाँ अन्य जो विटनेसका कुराहरू हेर्नु पर्यो, कसैले देखाएका छन् कि भन्ने कुराहरू गरेर त्यसले गर्दा यी सबै कामहरू अनुसन्धान अगाडि तीव्रताका साथ अगाडि बढिरहेछ। यसलाई मैले त के भन्छु भने हामीले गरेका क्रियाकलापहरूलाई एउटा चाहिँ विश्वास गरेर अगाडि बढ्नु नै सबभन्दा श्रेयकर हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो 33 किलो सुन प्रकरणले पनि धमिलो छविमा पुर्यायो होइन,
बारम्बार भन्ने पनि गरेको छु। अब म प्रहरी महानिरीक्षक हुनुभन्दा अघि नै कमिटी बनेर त्यो क्रियाशील थियो हैन। त्यसमा म आइसकेपछि रोल के हो भने जोसुकै पनि घटनामा संलग्न छन् भने त्यसका लागि एउटा वातावरण बनाइदिनुपर्छ, फेसिलिटेट गरे हो मैले कमिटीलाई। त्यो कुरा चाहिँ उहाँ त कमिटीले पेस गरेको कुरा भयो, मैले यसमा भन्नुभन्दा पनि। तर के भने विशेष विशेष प्रकृतिको अथवा त्यस्तो विशेष अवस्थामा चाहिँ यस्ता कमिटीहरू विगतमा पनि बन्ने गरेका थिए हैन। तपाईँले हेर्नुहुन्छ त्यो छानबिन समिति हुन्छन्, कतिपय छानबिन समितिको आफ्नै किसिमको म्यान्डेट हुन्छ, तर अपराध अनुसन्धानको विषय गर्नुपर्ने विषयमा चाहिँ त प्रहरीले नै गर्ने हो।
सङ्गठन नेतृत्व चाहिँ आफ्नो खुला रूपमा काम गर्न नपाउने परिस्थिति सिर्जना हुन्छ कि भन्ने खालका आशंकाहरू बाहिर धेरै हुने गरेका छन् होइन। पछिल्लो समय प्रहरीमाथि जति पनि दागहरू लागिरहेछन् तपाईँको बुझाइमा, चाहे तपाईँको तालुकदार मन्त्रालय होस् अथवा बाहिरको पोलिटिकल सङ्केतहरू किन नहुन् होइन, खासमा प्रहरी नेतृत्वलाई गृह मन्त्रालय अथवा राजनीतिक क्षेत्रबाट चाहिँ अलिक असहज हुँदो रहेछ कि रहेनछ?
म जसरी राम्रो गर्नका लागि आइजिपी बने, म राम्रै गरेरै जान्छु। त्यसकारण कुनै कुरालाई कम्प्रोमाइज नचाहिने कुरालाई भनौँ न, नचाहिने कुरालाई कम्प्रोमाइज गर्नुपर्छ भन्ने छैन। यहाँ सङ्गठनको चाहिँ ले गर्नुपर्ने कामहरू, दिएको जिम्मेवारी निष्ठापूर्वक, इमान्दारीपूर्वक, दृढतापूर्वक काम गर्छु। त्यो गर्ने नै मेसेज सबै तहसम्म फिल्ड लेभलसम्म छ। त्यसले गर्दा केही कुराहरू आयो भने हामीले बुझाइदिनु पनि पर्छ, यो काम यति कारणले हुन सक्दैन, यो कारणले यो हुन्छ भन्ने कुराहरू पनि भनिदिनुपर्छ। र मेरो जोड भनेकै के हो भने ट्रान्सपरेन्सी र काम गरौँ, राम्रो काम गर्नका लागि हामी सबै मिलेर काम गर्न सकिन्छ भन्ने मेरो धारणा पनि हो।